झिमरुक नदीको छेउमा हिउँदे घामको पारिलो ताप्दै निर्माणाधीन खेल मैदानमा खेल हेर्नेहरूको भिड धेरै नै छ। ताता ताता न्याना कपडाहरू लगाएर खेतको आलीमा बसेर त कतिपय झिमरुकको सिरेठोमा स्याउ स्याउ गर्दै खेल हेरिरहेका छन्। यो दृश्य प्युठानको उत्तरी क्षेत्रमा रहेको गौमुखी गाउँपालिकामा पाचौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको हो। स्थानीय कुरिला चौर खेल मैदानमा भएको खेलमा विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरू सहभागी थिए। ती खेलहरू पूजा, खुङ, अर्खा, रजबरा, नारीकोट, लिवाङ मात्रै होइन, छिमेकी जिल्ला बागलुङ र गुल्मीका मानिसहरू पनि कुरिला चौर आएका छन्। झिमरुक नदीको छेउमा रहेको कुरिला चौरको फाँटमा निर्माणाधीन खेल मैदानमा सम्पन्न प्रतियोगितामा गौमुखी माध्यमिक विद्यालय ठुला बेसीले 12 स्वर्ण, 7 रजत र 6 काँस्य पदक जिती प्रथम भएको छ। त्यसैगरी खरा माध्यमिक विद्यालय रजबराले 8 स्वर्ण, 3 रजत र 5 काँस्य पदक जिती द्वितीय भएको छ। उक्त प्रतियोगितामा अर्खा माध्यमिक विद्यालय अर्खाले 3 स्वर्ण, 3 रजत र 5 काँस्य पदक जितेको छ। यसैगरी महेन्द्र मावि पूजाले 2 स्वर्ण, 4 रजत पदक जितेको छ भने भ्रिकुटी मावि लिवाङले 1 स्वर्ण र 5 रजत जितेको छ। यसैगरी अमृत जीवन मावि नारीकोटले 1 स्वर्ण, 4 रजत र 5 काँस्य पदक जितेको छ। प्रतियोगिताको एक कार्यक्रमको बीच लुम्बिनी प्रदेशका सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापाले उद्घाटन गरेका थिए। सोही क्षेत्रबाट प्रदेश सभामा निर्वाचित थापाले स्थानीय स्तरमा खेलकुदको विकासको लागि प्रदेश सरकारले स्थानीय तहको सहकार्यमा काम गर्ने बताएका छन्। उक्त कार्यक्रममा पालिकाका अध्यक्ष विष्णु गिरीले कुरिला चौर खेल मैदान व्यवस्थित गर्दै पालिकामा रहेका खेलाडीको संरक्षणमा योजनाबद्ध भएर लाग्ने बताए। गौमुखी गाउँपालिकामा भलिबल र कबड्डीका राम्रा खेलाडीहरू रहेका छन्। पर्याप्त खेल मैदान नहुँदा स्थानीय विद्यालयको प्राङ्गणहरू, स्थानीय चौर तथा खोलाको किनाराहरूमा अभ्यास गर्दै आएका नवप्रतिभाहरू अब भने कुरिला चौरमा व्यवस्थित खेल मैदान बनेपछि व्यावसायिक खेलाडी बन्ने विश्वासमा छन्। स्थानीय पालिकाले बजेट तथा नीति कार्यक्रममा प्राथमिकतामा राखेर बहुवर्षीय योजनाका साथ काम गरेमा कुरिला चौर खेल मैदान धेरै खेलाडी उत्पादन गर्ने महत्त्वपूर्ण रङ्गशाला बन्न सक्दछ। उक्त खेल मैदानको स्थानीय ठुला बेसी सामुदायिक विकास मञ्चले व्यवस्थापन गरिरहेको छ। समता टेलिभिजनको लागि प्युठानबाट मदन केसी र दिनेश छेत्रीको रिपोर्ट।